नेकपा स्थायी कमिटिको बैठकद्वारा पार्टीको केन्द्रीय कमिटी बैठक आगामी पुस 20 गतेदेखि गर्ने निर्णय। अध्यक्ष पुष्पकमल दाहालले राखेको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले राखेको विधान संशोधन सम्बन्धी प्रतिवेदनमाथि स्थायी समिति बैठकमा छलफल। नेपालका प्रधानमन्त्रीको आधिकारिक ट्विटर ह्यान्डलबाट भारतको आन्तरिक राजनीतिबारे लेखिएको एउटा ट्विट लाइक र रिट्विट भएपछि त्यसको आलोचना। ट्विट भारतमा हिंसा चर्कदै गर्दा विपक्षी कंग्रेस नेत्री सोनिया गान्धीले देशवासीलाई संयमित हुन आग्रह गरेको विषयमा केन्द्रित। सामाजिक सञ्जाल ट्विटरमा पनि प्रधानमन्त्रीको आधिकारिक ह्यान्डलबाट ट्विट लाइक र रिट्विट भएको विषयमा बहस। नागरिकता सम्बन्धी एउटा विवादास्पद कानूनको विरोधमा भारतमा हिंसात्मक प्रदर्शन भइरहेको समयमा विपक्षी नेताले समर्थन गरेको ट्विट रिट्विट गर्दा त्यसले समस्या आउन सक्ने आशंका। बुटवल उपमहानगरपालिकाद्वारा बुटवललाई बेसहारा सडक मानवमुक्त उपमहानगरको घोषणा। सबै मिलेर अभियान सफल बनाउन उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीको आग्रह। नेपालगञ्ज उपमहानगरपालिका 20 गायत्री नगरमा रहेको आदर्श मावि राजाको जमिनमा बसेका सुकुम्बासी हटाउन सुरु। गृह मन्त्रालयको आदेश र सर्वपक्षीय सर्वदलीय निर्णय तथा पटक पटकको सूचनालाई अटेर गरेपछि बस्ती हटाउन डोजरको प्रयोग। तीन तहको सरकार हुँदा अधिकार बाँडफाँडमा अन्यलता देखिएको सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईको भनाई। स्थानीय तहले पनि जिम्मेवार र सतर्क भएर आफ्नो काम गर्नुपर्ने जिकिर। काठमाडौँको गुहेश्वरी क्षेत्रका पानीका मुहानहरू धमाधम सुक्न थाले। मापदण्ड बिना नै जतासुकै डिप बोरिङ गरेर पानी निकाल्न थालिएपछि स्थानीय आन्दोलित। हुम्ला सदरमुकाम सिमीकोट यसै आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोडिने। असमान हवाई भाडा दरका कारण पर्यटकको आगमन खुम्चिँदा विदेशीलाई लिइने भाडा महँगो भएको व्यवसायीको ठहरे। नीतिगत रूपमै समान भाडा दर कायम हुनुपर्ने व्यवसायीको माग। पर्यटन मन्त्रीको आश्वासन तुरुन्त कायम गर्न व्यवसायीको सुझाव। बझाङ जिल्ला अदालतमा ज्यान मार्ने उद्योगमा मुद्दा खेपिरहेका वडा अध्यक्षसहित 9 जना धरौटीमा रिहा। अखिल नेपाल भिक्षु महासंघको सहकार्यमा भिन्तुना गुठीद्वारा असनमा पवित्र महापरित्राण पाठको आयोजना। परित्राण पाठमा 11वटा पाठ वाचन र महापरित्राण पाठमा विभिन्न 29वटा पाठहरू वाचन गर्ने। बल्खुमा रहेको स्टार अस्पतालद्वारा स्वास्थ्य बीमा गराउन प्रोत्साहन गर्ने उद्देश्यले विभिन्न 7वटा सेवाहरूको सुरुवात। बीमा कार्यक्रम अन्तर्गत 5 देखि 70 वर्ष उमेर समूहकालाई 150 भन्दा बढी घातक रोगहरूको उपचार सेवा दिने। विगत 3-4 दिनदेखि लगातार तराई मधेसमा बढेको शीतलहर र चिसोका कारण स्थानीय बजारमा चहलपहल कम। अत्याधिक चिसो बढेकाले विद्यालय जाने बालबालिकालाई असर पर्ने भएकाले विद्यालय बन्द गर्ने राजविराज नगरपालिकाको निर्णय। चालु आर्थिक वर्षका 4 महिनामा नेपालको निर्यात व्यापार सन्तोषजनक रहेको नेपाल राष्ट्र बैंकद्वारा उल्लेख। कुल वस्तु निर्यात 23.09% वृद्धि भई 36 अर्ब 28 करोड पुग्यो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईद्वारा गोर्खामा भीमसेन थापाको शालिग अनावरण। नगरपालिकाद्वारा 22,84,000 रुपैयाँको लागतमा शालिग निर्माण। चर्चित व्यावसायिक घराना चौधरी ग्रुपले विराटनगरमा 7 अर्ब लगानीमा सुक्खा बन्दरगाह निर्माण गर्ने। मिस्टर नेपाल प्रतियोगिताका लागि छनौट भएकाहरू म्याराथन र फिटनेस तालिममा सहभागी। प्रतियोगितामा सहभागी हुनेहरूको शारीरिक र व्यक्तित्व विकासमा मद्दत पुर्याउने विश्वास। भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकरद्वारा अमेरिकी सांसदहरूसँगको भेटवार्ता अन्तिम समयमा रद्द।
एक अमेरिकी सांसदलाई प्रतिनिधि मण्डलबाट हटाउन जयशंकरले गरेको माग अमेरिकी सांसदहरूले पूरा नगर्ने भएपछि भेट रद्द। अन्तरिक्ष सैन्य बल अमेरिकी सेनाको नयाँ अङ्ग बन्यो। अन्तरिक्षमा हुने युद्धको लागि अन्तरिक्ष सैन्य बल खडा गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप नगर्न अमेरिकालाई चीनको चेतावनी। हङकङमा जारी प्रदर्शनका क्रममा अमेरिकी संसदमा पारित भएको प्रस्तावतर्फ संकेत गर्दै चिनिया राष्ट्रपति सी जिनपिङ असन्तुष्ट। चिनिया राष्ट्रपतिलाई अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा हङकङ समस्या समाधान गर्न आग्रह। नागरिकता संशोधन कानूनको विरोधमा भारतमा भएको प्रदर्शनमा मारिनेको संख्या 20 पुग्यो। मुस्लिम बाहेक अन्य धर्मावलम्बीलाई नागरिकता दिने गरी कानून पारित गरेपछि भारतमा हिंसात्मक प्रदर्शन चर्कदै। काठमाडौँ म्याराथनको उपाधि आर्मीका नरेन्द्र रावललाई, महिलातर्फको उपाधिमा कान्छीमायाको ह्याट्रिक। हाफ म्याराथनको उपाधि पनि आर्मीकै राजन रोक्का र पूर्णलक्ष्मी नेउपानेले जिते। जावलाखेल युथ क्लबद्वारा शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित दर्ता। एन्फा कम्प्लेक्स सातो बाटोमा शनिबार भएको खेलमा सरस्वती युथ क्लब 1-0 गोल अन्तरले पराजित। बीपीएल क्रिकेटमा काठमाडौँद्वारा विराटनगर 36 रनले पराजित। काठमाडौँको अघिल्लो चरण पुग्ने सम्भावना कायम।